रुद्र सुवेदीज्यू लगायत महासङ्घका इन्टायर टिम र यहाँ उपस्थित सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरू सबैमा म न्यानो चाहिँ अभिवादन। रमाइलो गर्ने एउटा पिकनिकको रूपमा जुन डुडुवा गाउँपालिकामा उहाँहरूले यो कार्यक्रम राख्नु भएको, त्यसको लागि आयोजक कमिटीलाई, आयोजक ज्यूहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथसाथै आज तपाईँहरूको माझमा मैले पनि डुडुवा गाउँपालिकाको तर्फबाट आफ्नो कुरा यहाँ राख्न पाउँदा एकदमै खुसी भएको छु। साथै आफ्नो डुडुवा गाउँपालिकामा गरे गराएका क्रियाकलापहरूको बारेमा मैले समय टाइम टाइममा सबै पत्रकारज्यूहरूलाई अवगत गराएको छु। अब पत्रकारज्यूहरूको आफ्नो जुन कर्तव्य हो, आफ्नो प्रतिबद्धता, त्यो अनुसार उहाँहरूले काम गर्नु एकदमै अत्यन्त आवश्यक भएको मेरो चाहिँ सोच रहेको छ। पत्रकारज्यूहरूले के ठान्नु पर्यो भने तपाईँहरू पत्रकार जगतका साथीहरू सम्पूर्णले एकबद्ध भएर, प्रतिबद्ध भएर इमान्दारीको साथमा तपाईँहरूले आवाज उठाउनुहोस्। तपाईँ भनेको पत्रकार मात्रै होइन, राज्यको चौथो अङ्ग मात्रै होइन, तपाईँहरू भनेको हाम्रो जनता मालिकको आँखा पनि हो। यो पनि तपाईँहरूले सोच्नुपर्छ। तपाईँहरूले उठाएका सवालहरू, तपाईँले इमान्दारीको साथमा बोलेका कुराहरू त्यो कसैले पनि काट्न सक्दैन। त्यसमा सत्यता झल्किन्छ। तपाईँले ल्याएका कुराहरू पुरै अधिराज पुरै विश्वमा चाहिँ त्यो सबैले पढ्ने र सुन्ने गरेछ। त्यसको लागि पत्रकारज्यूहरूको ताकत जुन हो, जुन तपाईँहरूले एउटा अठोट लिएर जुन यो पेसामा लाग्नु भएको छ, यो पेसाको उद्देश्य र यसको लक्ष्य गन्तव्य भनेको के हो मैले भन्नु पर्दैन, यो तपाईँ सम्पूर्णलाई थाहा छ। राष्ट्रवादी विचारधारा भएको व्यक्ति अहिले चाहिँ खडेरी परेको जस्तो देखा परेको छ। त्यसलाई कसले बोलिदिने? मेरो बारेमा यो नरेन्द्र चौधरी मनमानी गरेर गएको छ, तानाशाही प्रवृत्तिमा हिँडेको छ भनेपछि मेरो विरुद्धमा कसले बोलिदिने? मेरा यहाँका आफ्ना मालिकहरू यहाँ निरक्षर साक्षरताको 15-20%, बाँकी 80% हाम्रो चाहिँ यो डुडुवा गाउँपालिकाको टेरिटोरीमा बस्ने मालिकहरू निरक्षर रहेका छन्। हाम्रो बारेमा कसले कुरा उठाइदिने? निश्चय नै यो कुरा उठाउने जिम्मेवारी पनि जनताहरूले, राज्यले, तपाईँहरूको आफ्नो नैतिक स्वाभिमानले यो जिम्मेवारी तपाईँहरूलाई नै दिएको छ। तपाईँहरूले आफूलाई सदाचार, आचार, संस्कार लगायतका विषयहरूको बारेमा मनन गरेर तपाईँहरू निर्भीक भएर अगाडि आउनुभयो भने यो नेपाललाई असल राष्ट्रको रूपमा र असल सुशासन गराउन सक्ने क्षमता भएको पत्रकार हो। त्यसमा तपाईँहरू लाग्नुपर्छ भन्ने मेरो ठम्याइ। आज म तपाईँहरूको पत्रकार महासङ्घज्यूहरूको महासङ्घ नवनिर्वाचित कमिटीलाई म हृदयदेखि धन्यवाद बधाई दिन चाहन्छु। तपाईँले आफ्नो कार्यकालमा कसैको काखा कसैको पाखातिर नहेरेर गरिब, विपन्न, निमुखा, अन्यायमा परेका त्यस्ता व्यक्तिहरूको खोजी गर्नु पर्यो। त्यस्ता व्यक्तिहरूको खोजी गरेर उनीहरूलाई न्याय दिलाउने, उनीहरूलाई समाजमा उनको स्थान दिलाउने जिम्मेवारी तपाईँहरूले गर्न सक्नुभयो भने यो तपाईँको कार्यकाल पक्कै पनि सफल हुनेछ। उनकामा डोर टु डोर प्रत्येक घरधुरीमा सेवा दिने कार्यक्रम हामीले चलाएका छौँ। मलाई लाग्छ त्यो नेपाल अधिराज्यभरि नै कतै छैन। हाम्रो डुडुवाको भूभागमा बसोबास गर्ने हाम्रा मालिकहरू 95% पशुपालक किसान। पशुपालक किसानको उसमा हामीले 74को मङ्सिर 1 गतेदेखि सबै पशुपालक किसानहरूलाई हामीले पशु स्वास्थ्य कार्ड इस्यु गरिसकेका छौँ। अनि मङ्सिर 1 गतेदेखि त्यो कार्यक्रम हामीले त्यसले राष्ट्रियता, स्वाभिमान, इमान्दारीका कुराहरू पनि त्यसले सँगै लिएर चाहिँ डेभलप गर्छ। र त्यस्ता क्रियाकलापहरू पनि हामीले प्रत्येक विद्यालयमा, डुडुवाको प्रत्येक विद्यालयमा हामीले लागू गरिसकेका छौँ, त्यसको अनुगमन पनि गराइरहेका छौँ। प्रत्येक विद्यार्थीले घरमा बिहान बिउजेपछि आफ्नो घरका आफूभन्दा जेठो सबैले ढोग्ने चाहिँ एउटा हामीहरूले संस्कारको कुराहरू लागू एउटा नयाँ करिकुलम बनाएर हामीले लागू गरिसकेका छौँ। छ भने त्यो मेरो डुडुवामा घिरमिनिया वडा नम्बर 6 छ, जहाँ हजारौँ मेट्रिक टनभन्दा बढी आलु उत्पादन हुन्छ, तर त्यहाँका किसानहरूले आलु हार्भेस्ट गर्ने लगत्तै किसानहरूले उचित मूल्य नपाएर उनले 1400, 1500, 1600 रुपियाँ पर क्विन्टलको हिसाबले आलु बिक्री गर्नु परेको छ। त्यहाँ हामीले 700 मेट्रिक टन क्यापासिटीको कोल्ड स्टोर निर्माण गरिसकेका छौँ। यो वर्ष हाम्रो चाहिँ आलु राख्ने तयारी पनि छ। त्यहाँको किसानले त्यो आलु राख्न सफल भयो भनेपछि 3 महिनापछि त्यही ब्रोकरहरूले 1500मा किनेको आलु 3 महिनापछि 4000, 4500, 5000मा बिक्री गर्नुहुन्छ। त्यो हाम्रो किसानले पाएको कति त 1500। यस्ता कुराहरूलाई बिउ उत्पादनका कार्यक्रम पनि हामीले ल्याएको छौँ। अहिले यही वर्षमा हामीले धान बाली 15 मेट्रिक टन फाउन्डेसन सिड दिएर किसानहरूलाई प्राविधिकको प्रत्यक्ष निगरानीमा उत्पादन गराएका 15 मेट्रिक टन धानको बिउ पनि हामीले कलेक्सन गरेर राखेका छौँ। त्यसको हाम्रो क्षमता 400 मेट्रिक टनको हो। त्यहाँ लेटेस्ट मोडलको प्रोसेसिङ प्लान्ट जसले 1 घन्टामा 1 टन त्यसले प्रोसेस गर्छ। यावत कुराहरूमा जनताहरूलाई प्रत्यक्ष रूपमा कसरी सेवा दिन सकिन्छ भन्ने उद्देश्यले हाम्रो म्याक्सिमम कार्यक्रमहरू अब तपाईँको प्लेटफर्मबाट मैले सबै कुरा गाउँपालिकाको सुनाउन लाग्यो भने अलिकति त्यो मलाई त्यति उचित नहोला, तर एउटा अर्को पनि घोषणा गर्न चाहन्छु भनेको नयाँ हो होइन। अब यो मलाई लाग्छ यो नयाँ कार्यक्रम पनि सुरु गर्नुभएको नवीनजीले, तर नवीनजीकै उसमा तपाईँहरूको भवन रहेको बस पार्कमा त्यसको माथि एउटा चाहिँ सेमिनार हल है सुविधायुक्त त्यो डुडुवा गाउँपालिकाले बनाइदिने त्यो मैले चाहिँ।
यहाँहरूको माया, सद्भाव, सल्लाह यो शाखाले, यो अहिलेको कार्य समितिले पाइरहनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूको बलमा हामी अगाडि बढ्नेछौँ। र डुडुवा गाउँपालिका अध्यक्षले भर्खरै मात्र घोषणा गर्नुभएको छ, त्यसका निम्ति पनि म डुडुवा गाउँपालिकालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी उहाँलाई भेट्न गयौँ, एकदमै खुसी भएर उहाँले पहिलो भेटमै मैले यो प्रस्ताव गरेँ, यसरी चाहिँ हामी अगाडि बढ्न खोज्दैछौँ, तपाईँको के हुन्छ साथ भन्दाखेरि उहाँले एकदमै पत्रकार महासङ्घ जस्तो एउटा गर्विलो नागरिक सङ्गठनसँग हामी हातेमालो गर्न तयार छौँ भनेर उहाँले हामीलाई यो कुरामा चाहिँ सहर्ष स्वीकार गरेर हामीले माघको अन्तिम सातामै गर्न खोजेका थियौँ, तर कार्यव्यस्तता विभिन्न कारणले हामी यहाँसम्म आइपुगेका छौँ र आज हामी सम्पन्न गर्दैछौँ। र अर्को कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु, खास गरी पत्रकार महासङ्घ बाँके शाखामा हामीले 1-2 वर्षदेखि अलिकति विद्युतको समस्या झेलिरहेका थियौँ। त्यो विद्युतको समस्या समाधान गर्नका निम्ति पनि पत्रकार महासङ्घको नाममा एक शब्दमा एउटा चेक काटेर हाम्रो पुरानो बक्यौता क्लियर गरेर हामी एउटा नयाँ ढङ्गबाट अगाडि बढेका छौँ। त्यसमा पनि डुडुवा गाउँपालिकाको अध्यक्षले साथ दिनुभएको छ, त्यसका निम्ति पनि उहाँलाई म ताली बजाएर सबै साथीहरूले धन्यवाद व्यक्त गरिदिन म चाहन्छु। स्थानीय सरकारहरू हामीसँग हातेमालो गर्न तयार छन्, आतुर छन्। हामी सबैसँग एउटा नयाँ मोडेलमा हामी अगाडि सहकार्य गरेर अगाडि बढ्ने र उहाँहरूले गरिरहेका राम्रा कामको प्रशंसा गर्दै उहाँहरूले कतै गलत गर्दै हुनुहुन्छ भने खबरदारीका निम्ति पनि हामी तयार छौँ। त्यस कारण त्यसरी पनि हामी अगाडि बढ्नेछौँ, किनभने हाम्रो नैतिकता भनेकै मर्यादित पत्रकारिता हो। सत्यलाई सत्य, असत्यलाई असत्य, असललाई असल, खराबलाई खराब भन्न सक्ने, ब्ल्याक एन्ड व्हाइटमा त्यसको मूल्याङ्कन गर्न सक्ने हामीसँग त्यो सामर्थ्य हुनुपर्छ। न कि त्यसकारण हामी पत्रकार छौँ, नत्र हाम्रो चाहिँ पत्रकारिता पेसामाथि नै प्रश्न उठ्न सक्छ। त्यो कुरा पनि म यहाँहरू समक्ष राख्न चाहेँ। र अन्त्यमा फेरि पनि हामीले जसरी एउटा नयाँ नारा तय गऱ्यौँ पर्यटकीय प्रवर्धनका लागि, डुडुवा गाउँपालिकाले पर्यटकीय स्थलहरूको प्रवर्धनका लागि विभिन्न कामहरू गर्दै आएको छ। हामीलाई पनि लाग्यो, खास गरी यो पछिल्लो समय यो नानापुर पार्क अलिकति मान्छेहरूको नजरमा पर्न थालेको छ, यसलाई अझ विस्तारित रूपमा यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ र पत्रकारहरूले पनि एउटा चाहिँ साझा संस्थाले पिकनिक खाने थलो बन्यो भन्ने एउटा चाहिँ सन्देश प्रवाह गर्नुपर्छ भनेर हामीले त्यही किसिमले यो स्थललाई छनौट गरेका छौँ। हामी विश्वास गर्छौँ पर्यटन प्रवर्धन भनेको तपाईँहरूले पढ्नुभएकै छ, हाम्रो देशको अर्थतन्त्रमा अहिले ठुलो भूमिका खेलिरहेको छ। पर्यटनलाई अझ प्रवर्धन गर्नका निम्ति र स्थानीय सरकारहरूले पनि यो पर्यटकीय स्थललाई अझै व्यवस्थित गर्नका लागि उहाँहरूको ध्यान यसमा जानेछ भन्ने कुरा पनि मैले यहाँ विश्वास लिन चाहन्छु। र अन्त्यमा फेरि पनि सबै प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, अग्रज पत्रकारहरू सबै यहाँ आइदिनु भयो र उपस्थित भएर यो आजको पिकनिक सद्भाव कार्यक्रमको चाहिँ गरिमा बढाइदिनु भएकोमा सबैप्रति आभार प्रकट गर्दै बाँके शाखा।